हाम्रो आदरणीय कमरेड हाम्रो गण्डकी प्रदेशको कार्यालय सदस्य हरि अधिकारी ज्यूलाई म अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। पार्टीको केन्द्रीय नेता तथा हाम्रो अध्यक्ष कमरेड प्रचण्डको सचिवालयको प्रमुख गणेशमान पुन लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई म अतिथि सिट आसन ग्रहण गर्न निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो प्रदेशका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण कमरेडहरू र प्रदेशका नेतागणहरूलाई आफ्नो अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रा छिमेकी जिल्लाका आदरणीय नेताहरू सबैलाई म आफ्नो अतिथि सिट आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। आदरणीय शहीद परिवार तथा बेपत्ता कमरेडहरूका परिवारजनहरूलाई म मञ्चमा आएर आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो जनवादी कलाकार नवीन खड्का, झम्का लगायत केसरी लगायत सम्पूर्ण कलाकार कमरेडहरूलाई म अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय पत्रकार मित्रहरू, सुरक्षा प्रमुख अङ्गका प्रमुखहरू सबैलाई अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यस कार्यक्रम पछाडि अतिथि कमरेडहरूलाई हामी यहाँ जोड्ने नै छौँ। हामी यस लगत्तै हामी राष्ट्रको सम्मानमा हामी राष्ट्रिय गान गाउने भएको हुनाले प्राविधिक मित्र भाइलाई राष्ट्रिय गान तयार गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय गानको निम्ति म आदरणीय नेता कमरेडहरू उठिदिनको निम्ति र प्राविधिक भाइले राष्ट्रिय गान बजाउनको निम्ति हार्दिक
सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद आदरणीय कमरेडहरूलाई। अब यस लगत्तै हामी देश र जनताको निम्ति आफ्नो प्राणको आहुति दिने आदरणीय शहीदहरूको सम्मान र स्मृतिमा मौन धारण गर्न गइरहेको हुनाले सम्पूर्ण कमरेडहरूलाई एक मिनट उठेर मौन धारण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरु।